सेयर विवाद र नैतिकतामा प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले आज राजीनामा दिनुभएको छ। यो कुराले चाहिँ पर्सनली रूपमा मलाई एकदमै दुखी पनि बनाएको छ अनि एक हिसाबले हेर्दाखेरि खुसी पनि लागिरहेको छ। दुःख चाहिँ के कुराले लागिरहेको छ भन्दाखेरि चाहिँ हामीले एकदमै साहसी देशलाई एउटा भ्रष्टाचारी मुक्त देश बनाउनु पर्छ भनेर लागि परेको एउटा विशेष एकदमै साहसी गृहमन्त्रीलाई चाहिँ गुमाउन पुगेको छौँ। उहाँले चाहिँ आफ्नो स्पष्टीकरणमा पनि स्पष्ट मेन्सन गर्नुभएको रहेछ, आफ्नो नैतिकता र जनताले जुन मत उहाँलाई दिनुभएको छ एउटा पुरानो दललाई जरैबाट उखालेर फाल्नको लागि, त्यो मतको एउटा सम्मानसहित उहाँले चाहिँ एउटा नैतिकताको हिसाबले पद छोड्नै पर्छ भन्ने एउटा आफ्नो अठोटले अनि एउटा पार्टीको हिसाब पनि छ। पार्टीले पनि कुनै पनि भ्रष्टाचारीहरूसँग संलग्न व्यक्तित्वहरू चाहिँ पदमुक्त हुनेछ भन्ने एउटा पहिल्यैदेखि नै एउटा नियमावली नै समावेश भएको कुराहरू थियो। यो कुरालाई पनि उहाँले ससम्मान आफ्नो पद छोडेर चाहिँ आज पदमुक्त हुनुभएको रहेछ होइन। यो कुराले चाहिँ साँच्चीकै दुःख लागेको छ। उहाँले यो 26 दिनको कार्यकालभित्र जति पनि काम गर्नुभयो त्यो एकदमै उदाहरणीय छ। भविष्यमा पनि तपाईँलाई हामी एउटा गृहमन्त्रीको रूपमा हेर्ने एउटा इच्छा छ। यो सारा नेपालीहरूको इच्छा पनि हो होइन, यो सम्भावना पनि छ, किनकि यो न्यायपालिकाले जति पनि न्यायिक कुराहरू गर्नुहुन्छ त्यो डिसिजनपछि हामी फेरि पनि उहाँलाई गृहमन्त्रीको रूपमा हेर्न पनि सकिन्छ, यो सम्भावना पनि छ है।